ॐ भवतु सर्वमङ्गलम्। ॐ वायो जेते सहस्रेणो रथा सस्ते विरागहि न्यूतान् सोमपीतये। ॐ वायवे नमः। वास्तुशास्त्रको आधार स्तम्भको चर्चा गर्ने क्रममा विशेष गरेर पृथ्वी तत्त्वको चर्चा, त्यस्तै पृथ्वी, जल, तेज, वायु तत्त्व भनेको चौथो तत्त्वको रूपमा पर्दछ। यो संसारमा वायु कति प्रतिशत छ भन्नाले यो संसारमा जल लगभग 70% छ भनेपछि मोटामोटी रूपमा चारवटा तत्त्व 30% को विभाजनमा छन् भन्नाले लगभग 7-8% को रूपमा देखिन्छ। तर संसारमा रहेका सम्पूर्ण प्राणीहरूको प्राण सञ्चालन गर्ने काम केले गरेको छ? वायु तत्त्वले। वायु तत्त्व अन्तर्गत पानवायु, अपानवायु, व्यान, समान, उदान गरेका पञ्चवायुहरू हुन्छन्। त्यस्तै पञ्चवायु भन्दा विशिष्टतम वायु भनेको प्राणवायु। प्राणवायु कस्तो वायु हो भने जसरी शरीरमा अन्य तत्त्वहरू भइकन पनि तेज तत्त्व भएन भने यो संसार चल्न सक्दैन, संसारमा सृष्टिको क्रम भङ्ग हुन पुग्दछ। त्यस्तै गरेर पाँचवटा तत्त्वहरू बाहेक प्राणीमा रहेको छैठौँ तत्त्व हो प्राण तत्त्व। त्यो प्राण तत्त्व नै प्राणवायुको रूपमा रहेको देखिन्छ। यदि यी पञ्चतत्त्वहरूको सही संयोजन गरियो भने मात्रै प्राण तत्त्व त्यो पिञ्जडाभित्र त्यो पञ्चतत्त्वले युक्त भएको शरीरमा, प्राणीको शरीरमा निवास गर्दछ। नत्र भने त्यो निवास गर्ने संरचनालाई उसले छोडेर अन्त्य हिँड्दछ। भन्नाले मानव शरीरमा या प्राणीको जीवनमा वायुको अत्यन्ततम महत्त्व छ। त्यस्तै गरेर घरको संरचनामा हेर्ने हो भने पनि हामीहरू झ्याल ढोका किन राख्छौँ, सबै सोलो डोलो किन बनाउँदैनौँ? यसको मुख्य कारण के हो भन्दाखेरि प्राण तत्त्व। प्राण तत्त्वलाई सञ्चरण गर्न दिनुपर्दछ। प्राण तत्त्व भनेको वायु तत्त्व हो। त्यो वायु तत्त्व सञ्चरण गर्न पाएन भने, यताउता हिँड्न डुल्न पाएन भने त्यो घरमा, त्यो भवनमा निवास गर्न सकिँदैन। यदि कुनै दुःख सहेर या जस्तै अवस्थामा पनि निवास गर्दछु भन्यो भने त्यो प्राण तत्त्व सम्बन्धी जुन रोग, वायुजन्य रोगहरू छन्, ती वायुजन्य रोगहरू लाग्दछ। यस कारणले हामीहरू दक्षिणतर्फभन्दा उत्तरतिर झ्याल ढोकाहरू धेरै राख्न भन्दछौँ। किन भन्दा उत्तरको स्वच्छ हिमालयको स्वच्छ वायु प्रवेश गर्दछ। दक्षिणबाट आएको विकृत वायु प्रवेश गर्न अशुभ मानिन्छ। यस कारणले हिमालयबाट बहँदै आएको स्वच्छ वायु गृहमा प्रवेश भयो भने त्यो गृहमा निवास गर्ने प्राणीको या मानवको चाहिँ उत्साह, उमङ्ग अत्यन्तै बढ्न पुग्दछ। यस कारणले ऊ कार्यमा दत्तचित्त भएर लाग्न सक्दछ। सँगसँगै उसले अनेकौँ सकारात्मक ऊर्जाशील कार्यहरू गर्न पुग्दछ। यस कारणले शरीरमा जसरी नवद्वारहरू छन्, नौवटा प्वालहरू छन्, ती पनि झ्याल ढोकाका रूपमा रहेका छन्। यस कारणले संक्षिप्त रूपमा भन्दा सही ठाउँमा सही तरिकाले झ्याल ढोकाहरू राख्नुपर्दछ। यदि सही ठाउँमा सही तरिकाले झ्याल ढोकाहरू राख्न सकिएन भने विशेष गरेर नाकले फेर्ने श्वास प्रश्वास मुखले केही समय फेर्न सकिएला, तर सधैँ सकिँदैन। यसै कारणले सही ठाउँमा वास्तुले निर्देश गरेको आधारमा झ्याल ढोकाहरू राख्नु पर्दछ। ओम शुभम भवतु।